तैँले तेरो आफ्नो आमाको बारेमा जति जे कुरा गर्छस् नि, त तेरै आमा जस्तै टक्सिक छस्।
साले तँ को हो मलाई जज गर्ने?
अन्तत फाइनली नेपाली फिल्म रमिताको पिरती रिलिज भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ र विनय श्रेष्ठ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् सुदीप्ता। यो एउटा रोमान्टिक ड्रामा मुभी हो र यो मुभी हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि 2 घण्टा 15 मिनटको समय दिनुपर्ने हुन्छ। यो चलचित्रको स्टोरीले विशेष गरी अहिलेको यङ जेनेरेसनलाई फोकस गर्छ। यो चलचित्र फ्यामिलीसँग बसेर हेर्नको लागि होइन। तपाईँहरूलाई यो चलचित्र फ्यामिलीसँग बसेर हेर्दाखेरि अलिकति असहज फिल हुन सक्छ र यो चलचित्रको स्टोरी हर कोही दर्शकहरूलाई मन नपर्न पनि सक्छ। जो यति बेला प्रेममा परिरहेका छन्, जसले यस्तो स्टोरीहरू भोगिसकेका छन् र जसले भोग्दैछन्, त्यस्तो दर्शकहरूलाई यो चलचित्रको स्टोरी मन पर्न सक्छ। सबै किसिमको दर्शकहरूलाई यो चलचित्र मन पर्छ भन्ने चाहिँ छैन। सायद मैले चलचित्रको स्टोरी के हो भनेर भनिरहनु नपर्ला। चलचित्रको स्टोरी टाइटलमै छ र त्यति मात्र नभएर पोस्टरमा पनि खुलेको छ। चलचित्रको स्टोरी भनेकै रमिताको पिरती हो। रमिताको पिरती एकपछि अर्कोसँग बिग्रिँदै जानु। उनी जो जोसँग प्रेममा पर्छिन् उनले उनीहरू सबैसँग धोका पाउँदै जान्छन्। त्यति मात्र होइन, चलचित्रले अरू कुराहरू पनि देखाएको छ, तर सबै कुराहरू चाहिँ आजको यस भिडियोमा खुलाउन चाहन्न। यदि तपाईँहरूलाई जान्न मन छ र यस्तो टाइपको स्टोरीको चलचित्र हेर्न मन छ भने हलसम्म पुग्नै पर्ने हुन्छ, जहाँ आना शर्माको एक्टिङ पर्फर्मेन्स एकदमै दमदार छ। यस चलचित्रमा उनले आफ्नो एक्टिङलाई खुलेर देखाउने मौका पाएकी छिन्। विशेष गरी यो चलचित्र साथीभाइ र प्रेम जोडीहरू बसेर हेर्ने चलचित्र हो र अहिलेको समयमा हर कोहीको लाइफमा यस्तो कुराहरू परिरहेको हुन्छ र जसलाई जसलाई रमितालाई जस्तो परेको छ उसलाई यस मुभीको स्टोरीले बाँधेर राख्न पनि सक्छ र जसलाई परेको छैन उसलाई भने यस चलचित्रको स्टोरी अलिक बोरिङ पनि लाग्न सक्छ। चलचित्रमा आना शर्माको पर्फर्मेन्स एकदमै राम्रो छ। त्यो बाहेक अन्य कलाकार, स्टोरी र स्क्रिन प्ले हेर्ने हो भने मुभी एउटा एभरेज हिसाबको बनेको छ, जुन मुभीलाई कुनै पनि किसिमको राम्रोसँग प्रचार प्रसार गरिएको छैन र जता जुन सिनेमा हलमा गए पनि खासै राम्रो दर्शकको उपस्थिति भने देख्न पाइँदैन। धीरज मगर एउटा त्यस्तो कलाकार हुन् जसले सफल चलचित्रहरू पनि दिएका छन्। लुक्स पनि राम्रो छ, अभिनय पनि राम्रै गर्छन्, तर यति भएर पनि उनले आफ्नो स्टारडम भने बनाउन सकेनन्। धीरज मगरको फिल्म भन्ने बित्तिकै दर्शकहरूको उपस्थिति केही हदसम्म त हुनुपर्ने हो, तर हलमा दर्शकको उपस्थिति हेर्ने हो भने लगभग शून्य बराबर छ। अब यस्तो भइसकेपछि यस चलचित्रले कुन हिसाबले पिकअप लिएला त? यो एउटा दुःखको कुरा हो। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3 स्टार रेटिङ दिन चाहन्छु। यदि तपाईँहरूले पनि रमिताको पिरती हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।